स्क्रिप्ट राइटिङमा बेग्लै पहिचान बनाइसकेका चलचित्रकर्मी हुन् प्रदीप भारद्वाज। उनै प्रदीपले फिल्म मेकिङको यात्रा पनि फिल्म चलेछ बतास सुस्तरीको निर्माण गर्दै आरम्भ गरेका छन्। फिल्म सम्बन्धी जानकारी फिल्मको युनिटले गत साता एक औपचारिक कार्यक्रमको आयोजनासँगै प्रदान गरेका छन्। निर्माता प्रदीपले आफू व्यवसायी भन्दा पनि सर्जक रहेको र सर्जककै रूपमा आफ्नो सृजना दर्शक सामु प्रस्तुत गर्न लागेको बताए।
चलेछ बतास एउटा सिनेमा होइन, एउटा गेम हो र यो वर्षको सबैभन्दा ठुलो गेम हो। म सर्जक हो, व्यापारी होइन। मैदानमा उत्रेको युद्ध योद्धा कि हार्छ कि मर्छ, फर्किँदैन, गिभअप गर्दैन। यो प्रदीप भारद्वाजको एटिट्युड हो। मैले नाफा र घाटा हेर्दिनँ, व्यापारीले नाफा र घाटा हेर्छ, सर्जकले नाफा र घाटा हेर्दैन। सर्जकले आफ्नो सिर्जना प्रस्तुत गर्ने हो, देखाउने हो। पब्लिकहरूले यो कुरालाई कसरी लिनुहुन्छ, कसरी एप्रिसिएट गर्नुहुन्छ, त्यो त मैदानमा गइसकेपछि थाहा हुन्छ। अब यो सिनेमा चलेन भने के गर्छ, अर्को बनाउँछ, चल्यो भने के गर्छ, डेफिनेटली अर्को बनाउँछ। The biggest game of the year, किन भन्दाखेरि मसँग दुईवटा सिनेमा भेट्दैछन्, ठुल्ठुलो बजेटको सिनेमाहरू छ र धेरै पब्लिसिटी गरिएको छ। तर पब्लिसिटी गर्नुलाई सिनेमाको सफलता मान्ने हो भने बागमती सुक्दैन थियो।
क्रस फिङ्गरको ब्यानरमा निर्माण गरिएको फिल्मलाई सबु सुबेदी र अनिला खड्काले निर्देशन गरेका हुन्। फिल्म निर्देशनको जिम्मेवारी सुम्पेकोमा फिल्मको युनिट र विशेष गरी निर्माता प्रदीप भारद्वाजप्रति निर्देशक द्वय निकै आभारी भएका थिए। फिल्ममा प्रमोद भारद्वाज र सुषमा कार्की मुख्य भूमिकामा देखिँदैछन्। फिल्मको युनिटले फिल्मको टाइटल सङ पहिले नै रिलिज गरिसकेका छन् भने फिल्मको सिम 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 बोलको नयाँ गीत र फिल्मको ट्रेलर पनि सार्वजनिक गरिएको छ।
चलेछ बतासबाट केही नभए पनि एउटा अर्ग्यानिक चिज चाहिँ पाउनुहुन्छ। सम्पूर्ण चिजहरू नेपाली माटोको छ, नेपालीपन छ, नेपाली मूल्य र मान्यता बोकेको फिल्म छ। अघि प्रोमोबाट पनि तपाईँहरूले अलिअलि बुझिसक्नुभयो होला। त्यसमा नेपाली फिल्म हेर्न गइसकेपछि दर्शकहरूले जहिले पनि नेपालीपन खोज्छ, त्यो हामीले दिने कोसिस गरेका छौँ। त्यही भएर पनि मलाई यो स्क्रिप्टमा काम गर्ने इच्छा लागेको थियो।
यस्तो राम्रो ब्यानरमा काम गर्न पाएको म एकदम खुसी पनि छु र दाइले एकदम मलाई एकदम हुन्छ नि अब सेटमा यस्तो एक्टिङ गर, उहाँले नै मैले जतिसुकै मैले अभिनय गरेँ अलिअलि उहाँले नै मलाई सिकाउनु भएको हो। अब एकदम आशा राखेको छु चलेछ बतास सुस्तरीबाट।
डिसिजन जस्तो सुनाउनु भयो, त्यो सुनाउँदा हामी एकछिन अचम्म भयौँ कि सक पनि भयो होइन, हामीलाई विश्वास पनि लागेन। सरले यति ठुलो जिम्मेवारी, हाम्रो फर्स्ट डेब्यू थियो होइन, यति ठुलो जिम्मेवारी दिइरहनु भएको छ। जो प्रदीप भारद्वाज उहाँको स्क्रिप्ट लिनको लागि इन्डस्ट्रीमा दसौँ वर्ष काम गरेको डाइरेक्टरहरू पनि 10पल्ट सोचेर आउनुहुन्छ, मलाई त्यस्तो लाग्छ होइन। उहाँले नै हामीलाई डेब्यू गराउँछु भन्दाखेरि सीमै रहेन कि, खुसीको सीमा रहेन, डर पनि लाग्यो। उहाँले स्क्रिप्टलाई जुन न्याय दिनुभएको छ त्यो हामीले दिन सक्दैनौँ होला भनेर धेरै डर लागिरहेको थियो। तर अब गरिरहेछौँ, उहाँले ठिक छ, मैले खुसी हुनुहुन्छ हामीले गरेको डाइरेक्सन देखेर सर खुसी हुनुहुन्छ।
मा कसम, बचपनदेखि नै मलाई हिरो बन्ने बहुत ठुलो सोख थियो। हिरोइनको खोजीमा गर्ल्स स्कुलको वाल बचपनमै जम्प गरेको थिएँ, सजाय पाएको थिएँ, रिभेन्ज लिएको थिएँ। एक दिन मैले मेरो हिरोइन भेटाएँ। बस के चाहियो र अब? लभवाला इन्जिन स्टार्ट भयो। फलो गरेँ, चोक, बाटो, गल्ली। दिन त दिन थियो, रात पनि भनिएन।